सर्कस भनिन्छ, एक हातले देऊ तर अर्को हातले थाहा नपाओस्। यसको अर्थ के हो भने दान दिइसकेपछि वा उपकार गरिसकेपछि मैले यसो गरेँ भनेर सम्झनु बेकार हो। तर त्यो दिनको सर्कस किन हो मलाई याद आइरहन्छ। म र मेरो बाबा सर्कस हेर्न गएका थियौँ। टिकट किन्ने ठाउँमा लामो पङ्क्ति थियो। लाइनमा बस्नु त बाध्यता भइहाल्यो। निकै लामो प्रतीक्षापछि हामी टिकट काट्ने गोलो झ्याल छेउमा पुग्यौँ। हामी एउटा परिवारपछि आउने पालोमा थियौँ। सायद म अलि बच्चै भएकाले त्यो परिवारप्रति मलाई निकै रुचि लागिरहेको थियो। त्यसको कारण के थियो भने 12 वर्ष उमेरभन्दा कम 8 जना बच्चाहरू थिए। उनीहरूलाई देख्ने बित्तिकै यो त स्पष्ट हुन्थ्यो, उनीहरू उति हुने खाने परिवारका चाहिँ होइनन्। उनीहरूले लगाएका कपडा सामान्य थिए तर ती सफा थिए। ती बच्चाको व्यवहार निकै भद्र थिए। चकचक गरिरहेका थिएनन् तर बच्चा भएको कारण उनीहरूले त्यसो गर्न सक्थे। उनीहरू सबैले एक अर्काको हात समाएका थिए र तिनको हात बुबा आमाले समाएका थिए। सायद पहिलो पटक सर्कस हेर्न आइरहेकाले हुन सक्छ, निकै उत्साहित भएर कुराकानी गरिरहेका थिए। उनीहरू अब भित्र छिरिसकेपछि आउने रोमाञ्चित क्षणको कल्पना गर्दै कुरा गरिरहेका थिए। यो क्षण अब उनीहरूको एउटा सबैभन्दा रोमाञ्चक क्षणमा परिणत हुँदै थियो र यसलाई उनीहरूले जीवनभर भुल्ने छैनन्। तिनका बा आमा गर्वका साथ सबैभन्दा अगाडि उभिएका थिए। आमाले आफ्नो श्रीमानलाई मक्ख परेर यसरी हेरिरहेकी थिइन्, मानौ भनिरहेकी थिइन्, बुढा तिमी मेरो हिरो हौ। र पति पनि गर्वले मुस्कुराउँदै श्रीमतीतिर हेरिरहेको थियो र मानौ भनिरहेको थियो, तिमीले ठिक भन्यौ। टिकट काट्ने व्यक्तिले सोध्यो, कतिवटा टिकट दिउँ? बाले गर्वका साथ भने, 8वटा हाफ टिकट बच्चाका लागि र 2वटा चाहिँ हामी बुढाबुढीका लागि। टिकट काट्ने व्यक्तिले टिकटको पैसा जोडिदियो। टिकटको रकम सुनेर ती बाको ओठमुख सुक्यो। आमाले तिनको हात यसरी छाडिन् मानौ तिनलाई 480 भोल्टको विद्युतको झड्का लाग्यो। ती 8 जनाका बुवालाई सायद आफ्नो कानलाई विश्वास लागेन र फेरि सोधे। टिकट काट्नेलाई पुनः त्यति नै रकम भनिदियो र यसपटक अझ स्पष्टसँग बताइरहेको थियो। तिनीहरूसँग यति धेरै पैसा छैन भन्ने कुरा बुझ्न कठिन थिएन। अब यस्तो बेलामा ऊ कसरी आफ्ना छोराछोरीलाई टिकट त महँगो रहेछ, जाउँ फर्क्यौँ भनेर कसरी भन्न सक्थ्यो? मेरो बाबाले यी सबै कुरा देखिरहनु भएको थियो र म पनि यो घटनाको साक्षी थिएँ। उहाँले आफ्नो हात गोजीमा हालेर $20 नोट निकाल्नुभयो र भुइँमा झारिदिनुभयो। त्यसो त मैले थाहा पाएसम्म हामी उति धनी पनि थिएनौँ कि $20 सडकमा फ्याँक्दै हिँडौँ। बाबाले भुइँमा झार्नुभएको नोट उठाउनुभयो र ती बच्चाका बाका काँधमा कोट्याउँदै भन्नुभयो, सुन्नुहोस् त, तपाईँको गोजीबाट यो नोट झरेछ। ती व्यक्तिलाई थाहा थियो यहाँ अचानक किन यस्तो भयो। उनी कसैसँग सहयोगको याचना गर्ने धुनमा थिएनन्, तर ती व्यक्तिलाई छोराछोरीको मन खुम्च्याउन मन थिएन। उनलाई सहयोग चाहिएको त थियो, तर अकस्मात यसरी उनले नसोचेको भइदियो। उनी नसोचेको सहयोग पाएर जति कृतज्ञ भइरहेका थिए। उनले बाबाको आँखामा कृतज्ञता सूचक दृष्टिले हेरे। दुवै हात बाबाले अगाडि बढाएर नोटलाई दुवै हातले समाएर एउटा गहकिलो हात मिलाए। उनले बाबाको हातबाट $20 नोट लिए। उनको ओठ थरथराइरहेका थिए र आँसु गुडुल्किँदै गालामा आइरहेको मैले देखेँ। उनले बाबासँग भने, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। आजको दिन म र मेरो परिवारका लागि यो रकमले अति महत्त्व राख्छ। त्यस दिन म र बाबा सर्कस नहेरी फर्कियौँ, किनभने सर्कस हेर्ने रकम बाबाले अरूलाई नै दिइसक्नु भएको थियो। म बाबाको अवस्था बुझ्न सक्थेँ। हामीले सर्कस त हेर्न पाएनौँ, तर जीवनभर एउटा सन्तुष्ट हुने दृश्य चाहिँ मैले देखेको थिएँ। डेन क्लार्क। बिक्रीमा छाउरा बिक्रीमा एउटा पसलमा झुन्डिएको यो बोर्डले धेरैको ध्यान तानिन्थ्यो। विशेष गरी बालबालिकाहरूलाई त झनै आकर्षित गर्थ्यो। हेर्दैमा क्युट छाउरा छेउमै यताउति गर्दै खेलिरहेको देख्दा पसलमा ओहोरदोहोर गर्ने जो कोही पनि टक्क अडिएर तिनलाई हेर्थे र यी छाउराहरू बिक्रीमा थिए। यस्तोमा एउटा बालक सधैँ पसल छेउ जान्थ्यो, ती छाउराहरूलाई हेर्थ्यो र गोजी छामेर मन अमिलो पार्दै फर्कन्थ्यो। एक दिनमा हिम्मत गरेर त्यो बालक पसल छेउमा पुग्यो। एकपटक लोभी नजरले छाउरातिर हेऱ्यो र पसलेसँग आँखा जुधाउँदै सोध्यो, यी पप्पीलाई कतिमा बेच्नुहुन्छ? पसलेले भन्यो, यिनको मूल्य चाहिँ 30 देखि 50 डलरसम्म पर्छ, हेरी हेरिकन। मसँग $2 र केही सेन्ट मात्र छन्। यति पैसाले तिनलाई नजिकबाट हेर्न त मिल्छ होला होइन? बालसुलभ प्रश्नले सोध्यो। बालकको प्रश्न सुनेपछि पसले मुस्कुरायो। उसले सिट्ठी बजायो र कुकुरको खोरबाट एउटा कुकुर्नी निस्की। यो कुकुर्नीलाई पछ्याउँदै 1, 2, 3, 4 छाउराहरू पङ्क्तिबद्ध भई निस्किए।
केही क्षणपछि एउटा अर्को 5 नम्बरे छाउरो पनि खुट्टा खोल्च्याउँदै पंक्तिमा सामेल हुन निस्कियो, तर पंक्तिभन्दा निकै पछि थियो। खोच्याएर हिँडिरहेको यो छाउराले त्यो बालकको जिज्ञासालाई बढाइदियो। छाउरोतिर हेर्दै भन्यो, अनि यसलाई चाहिँ के भएको नि? जन्मदै लुलो र लङ्गडो जन्मिएको यो छाउरालाई पशु चिकित्सकहरूले जाँचेर जीवनभर हिँड्न सक्दैन भन्ने दुःखद समाचार पसलेलाई दिएका थिए। पसलेले भन्यो, जन्मदै यसको त्यो गोडाको हिप सकेट कमजोर रहेछ, त्यही भएर यसले खोल्च्याएको हो। उसो भए म यही बच्चा किनेर लग्न चाहन्छु, बालकले रोमाञ्चित हुँदै भन्यो। पसलेले भन्यो, तिमी लाँदैनौ। जाब यो लङ्गडो छाउरोलाई कसले पो लैजाला, तर तिमीलाई इच्छा छ भने म सित्तैमा दिन सक्छु है। बालकलाई पसलेको कुरा चित्त बुझेन। पसलेको आँखामा आँखा जुदाउँदै र चोर औँला ठडाउँदै उसले भन्यो, मलाई यो पप्पी सित्तैमा लगेको मलाई मन पर्दैन। यसको मूल्य पनि अरू पप्पी जत्तिकै छ। अहिलेलाई मसँग भएको $2 र 50 सेन्ट राख्नुहोस्, बाँकी किस्तामा एक एक पैसा तिर्नेछु। म तपाईँलाई हरेक महिना 50 सेन्ट तिरौँला। बच्चा चाहिँ अहिले लिएर जान्छु। पसलेले बालकलाई अविश्वासपूर्वक भन्यो, तिमी अझै पनि यो लङ्गडो छाउरोलाई किन्न चाहँदैनौ? आखिर कसले पो लिएर जाला यसलाई? किनभने न त तिमीसँग खेल्न, कुद्न र उफ्रन नै सक्छ। वास्तवमा भन्ने हो भने तिमीसित कम पैसा भएकाले यसलाई छानेका हौ भनेर म किन नभनौँ? पसलेलाई पनि बालकसितको कुराकानीमा रमाइलो भइरहेको थियो र अब यो बालकको प्रतिक्रिया के होला भनेर उत्सुकतापूर्वक निहाल्न थाल्यो। बालक अलिकति तलतिर झुक्यो, देब्रे घुँडाको पेन्ट सुर्काएर घुँडासम्म तान्यो। त्यहाँ उसको गोडा दोब्रिएको थियो र गोडालाई स्टिलको टेको लगाइएको थियो। गोडा सुमसुम्याउँदै बालकले भन्यो, म आफैमा पनि राम्रोसँग खेल्न, कुद्न र उफ्रन सक्दिनँ। हामी दुईको पीडा एउटै छ। हाम्रो पीडा कसैले बुझ्दैनन्, तर हामी एक अर्कालाई राम्रोसँग बुझ्न सक्छौँ। Dave Clark, Weathering the Storm सङ्ग्रहबाट।